बालेनले तपाईँको चाहिँ जुन व्यवहार छ नि उहाँको, त्यो व्यवहार तपाईँको चाहिँ जुन राज्यप्रतिको जुन आक्रामक व्यवहार छ, कहिले चाहिँ फोहोर लिएर गएर चाहिँ मन्त्रालयमा थुपारिदिने, कहिले तपाईँको चाहिँ सिंहदरबार जलाउने।
केशव स्थापित आउनुभयो, केशव स्थापित डाँडा काँडा फोर्नु भएको होइन, बाटो बढाउनु भएको होइन, पछाडिको मान्छे अगाडि लिएर धनी बनाउनु भएको होइन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा विशेष रूपमा खुल्ला आकाशमा बसेर खुल्ला बहस गर्नका निम्ति हामी निरन्तर रूपमा आइराखेका छौँ। आज देशको मौसम निकै चिसिएको छ। जनताको जनजीवन नै कठाङ्ग्रिने गरी देशको वातावरण चिसिएको छ, तर राजनीतिक माहौल भने निकै तातिराखेको छ। पछिल्लो घटना हेर्नुहुन्छ भने विश्वमा पनि माहौल तात्दै गइरहेको छ। सिरियाको युद्ध जुन स्थितिमा पुगिराखेको छ, ठुलो मानवीय क्षति हुने स्थितिमा गइराखेको छ। यसलाई छिटोभन्दा छिटो एउटा मत्थर पार्न सकियो भने विश्व मञ्चमा हुन सक्ने ठुलो क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने आकलन गर्न सकिन्छ। त्यस्तै नेपालमा पनि पछिल्लो समयमा रविले निकै चर्चा कमाइराखेका छन्। मानवीय रूपमा अमानवीय व्यवहार गरियो भन्ने विश्लेषणहरू नेपाली राजनीतिमा भइराखेको छ र ठुला दलहरू यस कुरामा एउटै मत राखिराखेको जस्तो पनि देखिन्छ भने सरकार आफ्नो रवैया देखाइराखेको देखिन्छ। यिनै विषयवस्तुहरू, यिनै पेरिफेरीको विषयवस्तुमा बसेर आज हामी आजको खुल्ला बहस गर्नेछौँ। यसका निम्ति राप्रपा निकट पूर्व केन्द्रीय सदस्य तथा युवा नेतालाई हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ केदार धमला भने अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ वाम विश्लेषक पनि हुनुहुन्छ र युवा पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ हरिहर पोखरेल सर। म उहाँहरू दुवैजनालाई खुल्ला बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद यहाँलाई।
म राप्रपाका पूर्व केन्द्रीय सदस्य नेता युवा नेता सरसँगै जान्छु। के हो त तपाईँहरूले रविलाई अस्ति तपाईँको प्रवक्ताले गएर भेट्नुभयो, साँच्चीकै सरकारले रविमाथि अमानवीय व्यवहार गरेकै हो त?
हाम्रो प्रवक्ताले भेट्नुभयो, मानवीय कुरा पनि हुन्। कोही मान्छे अपराधी हो या होइन, उसले कति कारबाहीमा भोग्नुपर्छ पर्दैन, सरकारले त्यसलाई चाहिँ नेलजेल गर्नुपर्छ पर्दैन, त्यो अनुसन्धानबाट फाइनल होला। तर एउटा मान्छेलाई जबरजस्ती घुमाइएको छ, डुलाइएको छ, अनि आवश्यकताभन्दा बढी टर्चर गरिएको छ भनेर बाहिर आइसकेपछि एउटा चाहिँ मानवीय हिसाबले पनि एउटा राजनीतिक दलको मान्छे अर्को चाहिँ मान्छेलाई भेट्न जानलाई ठुलो कुरो भएन, त्यो मानवीय कुरै भयो। अब राज्य निरङ्कुश भयो कि भएन भन्ने कुरा त ह्युमन राइट्सले भन्ने कुरा होला, होइन, राजनीतिक विश्लेषकहरूले भन्ने कुरा होला। त हामीले सरस्वती जनताको आँखाबाट हेर्दाखेरि चाहिँ एउटा रविलाई त्यसरी किन घुमाइन्छ, के काम, कसले काम गरिरहेछ यो देशमा? रवि घुमाउँदा कसलाई चाहिँ रति हुने हो, कसलाई आनन्द आउने हो, के का लागि घुमाएको हो यो? मैले त यसो हेर्छु, यो सरसल्लाहबाट अगाडि बढे जस्तो त खासै देखिँदैन। तर मान्छेले भन्छन् के भने रविलाई यस्तो स्थितिमा पुगेर मात्रै निकाल्दैछन्, त्यो सायद 90 दिन लाग्न सक्छ। शेरबहादुर देउवा, केपी ओली, प्रचण्डलाई पनि कुनै समस्या न, यही विषयहरूबाट समस्या नआउने किनारामा पुर्याइसकेपछि मात्रै रविलाई निकाल्छन् कि भनेर बाहिर विश्लेषण गर्छन् कि।
तपाईँले ठ्याक्क ट्याक्क कुरा त ल्याउनु भयो। रविले अरूको बारेमा नबोल्ने कुरा शर्तहरू चाहिँ के के हुनसक्छ त?
अब मनपरीमा कतिपय कुरा मनपरी भएका छन्, त्यसमा अवचरण भएका छन्। सहकारी नेपाली काङ्ग्रेसको चाहिँ के अरे दीपक बास्कोटाले भित्राउनु भएको, तर नेकपा एमाले प्रयोग गरेको चिज आजसम्म नेकपा एमालेको जति चाहिँ त्यहाँ सम्बन्ध कसैको पनि छैन। तर नेकपा एमालेको त कुनै पनि मान्छेहरू पक्राउ परेको छैन नि, होइन? त्यसले गर्दा यो कुराको पनि डम्पिङ गर्नुपर्ने कुरा हो कि। जस्तो शेरबहादुर देउवाको कुरा गर्दा हिजो सत्ता परिवर्तन भयो त, त्यो त अरू कुनै कारण भनेको छैन नि। अहिले शेरबहादुर देउवा हरेक ठाउँमा के भन्नुहुन्छ भने केपीजीको सरकार एकदम राम्रो छ, केपीजीले राम्रो गरिदिनु भएको छ। किन राम्रो गरिदिनु भएको छ भन्दा श्रीमती पक्राउ गरिदिनु भएन, हिजो केपीले बचाइदिनु भयो।
भनेपछि तपाईँको सिधा मिनिङ के छ भन्दाखेरि प्रचण्ड, काङ्ग्रेसको शेरबहादुर देउवा र केपी ओलीका मुद्दाहरू नउठ्ने बाचा नगरिन्जेलसम्म रवि छुट्दैन।
कान्छो तिखो छुरो रवि राजनीतिक रूपमा आयो अगाडि, उहाँहरूकै छाउरो भन्थेँ म, मैले यो यही टिभीमा पनि आएर भनेको छु, उहाँहरूको अंशबर्णमा कान्छो छोरो यो एमसिसीले जन्माएको, बिआरआईले जन्माएको, केपीले जन्माएको, शेरबहादुरले जन्माएको, प्रचण्डले जन्माएको गणतन्त्रको कान्छो छोरो भन्थ्यो म उहाँलाई। उहाँ चाहिँ यी मासिए पनि यो बाँकी रहेको पिण्ड चाहिँ म खान्छु भनेर आउनुभएको रविजी खतरै हुनुहुन्छ है भनेर भनेको थिएँ।
कुरो मिलेन नि त नेताज्यू, तपाईँको कुरा के मिलेन भने तपाईँकै प्रवक्ता गएर भेटेर आउनु भएको छ, छोरो भन्नुहुन्छ अर्काको, भेट्नुहुन्छ जानुहुन्छ तपाईँहरू।
मानवीय कुरा मैले भने नि, राजनीतिक रूपमा भोलि केपी ओलीले परे पनि भेट्न जानुपर्छ, प्रचण्डै परे पनि भेट्न जानुपर्छ, शेरबहादुरले परे पनि जानुपर्छ। राजनीतिक कुरा हो त्यो, एउटा कर्सी हो त्यो, होइन? एउटा राजनीतिक मान्छे अर्कोमा जेल बसिरहेको छ भने चाहिँ ऊ अहिले फेरि अपराधी भइसकेको छैन नि त, ऊ अहिले रवि नै हो नि।
तपाईँहरू विचार दृष्टिकोणका हिसाबले राजतन्त्र फर्काउनुपर्छ भन्ने विचार दृष्टिकोण राख्नु भएको छ र हिन्दू राज्यको माग तपाईँहरूको स्पष्टसँग देखिन्छ। कट्सी राख्दै तपाईँहरूले गणतन्त्रलाई welcome गर्नुभएको त्यसो भए।
हामीले राजतन्त्र होइन राज संस्था भने हौँ है, तन्त्र र संस्थामा फरक होला, त्यो तपाईँहरूले व्याख्या गरिहाल्नुहुन्छ। अब मुलुकमा यसो हेर्दाखेरि र सबैको रवैया हेर्दाखेरि राज संस्थाभन्दा बाहिर अरू रूप यो मुलुकलाई अछुन राख्न सक्ने मान्छे पनि छैन, त्यतिको राष्ट्रवादी अर्को जन्मेन पनि। अब पार्टीहरूलाई जिम्मा लगाएकै हो होइन, लोक सम्पत्तिको आधारमा चल्छु भनेकै हुन् र श्री पाँच के अरे श्रीपेच जिम्मा लगाइदिएर गएकै हुन्, तर दिएनन् कि बाहिर बस्न पनि दिएनन्। अब राजाले नै यो देश नसम्हालिकन यो खास वास्तवमा यो केही हुनेवाला पनि छैन, रहनेवाला पनि छैन। विदेशको धेरै खेल्ने बाटो भयो, चौर भयो यो नेपाल।
राजनीतिक विश्लेषकज्यू पोखरेल सरतिर म आउन चाहेँ।
हजुर,
सरकार अहिले वामपन्थीहरूकै सरकार छ, तपाईँ वाम विश्लेषक पनि हुनुहुन्छ, किन यति चाहिँ नाभिदेखिको बल लगाएर एउटा सरकार एउटा व्यक्तिको पछाडि लागिरहेको छ?
अब यसमा जुन सहकारीको विषय, अब रविकै जी कुरा गर्नु खोज्नु भयो होला, दाइले त्यही भनिरहनु भएको छ। दाइले बोल्दा बोल्दै मैले बिचमा केही अझ पुष्टि गर्न खोज्दै थिएँ, पालो आउला भनेर कुरेर बसेँ मैले। अब यो रवि लामिछानेको जुन अहिले चाहिँ यो टर्चर दियो, ह्युमन राइट्स चाहिँ उसको हनन भयो, के भयो के भयो भन्ने कुराहरू चाहिँ आएको छ। राप्रपाको प्रवक्ताले गएर भेट्नुभयो, बाबुराम भट्टराईजीले गएर भेट्नुभयो होइन। भेट्ने मान्छेलाई चाहिँ भेट्नको लागि चाहिँ गएर भेट्दैमा त्यति ठुलै तपाईँको चाहिँ अपराधै केही हुने जस्तो मलाई लाग्दैन होइन। जसले पनि भेट्न पायो होइन। तपाईँको चाहिँ अब ज्ञानेन्द्र शाही गएर भेट्ने हुने भयो, तपाईँको चाहिँ बाबुराम भट्टराई गएर भेटेर हुने भयो, दाई धमला दाई गएर भेट्दा नि हुन्छ होइन। पोखरातिर जाने मौका पऱ्यो भने म गएर भेट्दा पनि केही फरक पर्दैन होइन। You was a main मान्छे हो, मान्छेलाई भेट्न केही गाह्रो हुँदैन, त्यसमा कुनै तपाईँको चाहिँ तर्क वितर्क गर्नुपर्ने जरुरी देख्दिनँ। अब जुन अनुसन्धानको प्रक्रियामा चाहिँ तपाईँको उहाँलाई थुनिएको छ कार्तिक 2 गतेबाट पक्रेर सायद 50-52 दिन कति भइसक्यो आज होइन। अहिलेसम्म तपाईँको चाहिँ उहाँ उप चाहिँ अनुसन्धान हुँदैछ र तपाईँको जुन विभिन्न जिल्लाका सहकारीहरू, जुन विभिन्न जिल्लामा भएका ठुला ठुला सहकारीहरूबाट चाहिँ पैसा लिएर आएर चाहिँ अवचलन गरेको सन्दर्भमा चाहिँ अनुसन्धान भइरहेको छ उहाँ उप। बाहिर के लाग्छ भने तपाईँको चाहिँ यत्रो दिन भइसक्यो के अनुसन्धान गरे होला, कति दिन गरे होला, रातारात गाडीमा हालेर लिएर हिँडेको छ। अस्ति पनि तपाईँको चितवनबाट लाने बेला राति 12 बजेसम्म 12 बजे लिएर गयो, यो ह्युमन राइट्स हनन भयो, के भयो के भयो भन्ने कुरा आउँछ नि। एउटा कुनै तपाईँको चाहिँ व्यक्तिलाई अनुसन्धान गर्नको लागि राज्यले 12 बजे होइन तपाईँको 1-2 बजे पनि अनुसन्धान गर्नको लागि चाहिँ लिएर हिँड्न सक्छ, त्यो ठुलो कुरो होइन होइन। कि त राति कामै गर्न भएन, अझै भन्ने हो भने नेपालमा तपाईँको राति नै धेरै काम हुन्छ नि, यहाँ सत्ता परिवर्तन रातै नै हुन्छ नि त यहाँ त होइन र।
सबै काम
भने राति र दिउँसो भनेर चाहिँ तपाईँको मानवाधिकार हो, बिरामी हो भनेदेखि त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्छ। बिरामी हो भने औषधि गर्नु पऱ्यो, उपचार गर्नु पऱ्यो र त्यसलाई ठिक बनाएर चाहिँ अनुसन्धान गर्नु पऱ्यो, नत्र राति लिएर हिँड्न पाइँदैन, झकझक्याएर लिएर गयो, उठाएर लिएर गयो। नेपालको तपाईँको नाम चलेका मिडियाहरूले पनि लेखेर मैले हेरेँ होइन। अनुसन्धानको प्रक्रियामा हुनेको लागि त सहयोग गर्नु पऱ्यो नि त। उहाँ 12 बजेसँग गएर चाहिँ तपाईँको डिपिआरएलसँग भेटेर कुराकानी गर्दै हुनुहुन्छ, कुराकानी गरिसकेपछि लिएर हिँडेको हो त। अनि 12 बजेसम्म बस्दाखेरि उहाँको मानवाधिकार हनन नहुने, अनि 12 बजेपछि लिएर हिँड्दाखेरि हनन हुने, त्यो हनन गर्ने मानवाधिकार हनन त त्यो पुलिसको पनि त भयो होला नि त, गाडी चलाएर लिएर जानेको कि भएन होला, ऊ पनि त राति नै गएको छ, नाइट बसमा हिँड्नेको पनि त हुन्छ होला नि, ऊ पनि राति नै हिँडिरहेको हुन्छ। राति जाँदाखेरि मानवाधिकार हनन हुँदैन। अनुसन्धानको प्रक्रियामा टाइमिङको प्रोसेसमा उहाँलाई त्यो आज लानुपर्ने छ नि त पर्छ फेरि, अनि यी विभिन्न प्रक्रियाहरू थियो त्यहाँ फेरि म्याद थप्नु पर्ने रहेछ। यसले गर्दा तपाईँको चाहिँ टाइमिङ तपाईँको चाहिँ मिलाएर उहाँको सुरक्षाको लागि पनि, बाटोमा केही हुन्छ कि भन्नको लागि पनि त्यो ढङ्गले चाहिँ लैजिएको हो। त्यसमा अनुसन्धानको प्रक्रियामा चाहिँ अब बिरामी छ भनेदेखि उपचार गर्नुपर्छ, नत्र अन्यथा तपाईँको चाहिँ राति र दिउँसो भनेर भन्ने हो, यो चाहिँ ट्रोल मात्रै हो, यो पत्र पत्रिका गर्ने हल्ला मात्रै हो यो।
विश्लेषकज्यू, म यहाँ थप्न चाहेँ तपाईँलाई, हिजो केपी ओली प्रधानमन्त्री केपी ओली पूर्वको एउटा आमसभामा के भन्नुहुन्थ्यो भने सहकारी ठगे जस्तो गरी सजिलो गरी राज्य चल्दैन भन्नुहुन्थ्यो। यो अनुसन्धान चाहिँ केपी ओली गर्दै हुनुहुन्छ कि नेपाल प्रहरी गर्दैछ?
अब यस्तो छ, तपाईँको राज्य भनेको चाहिँ तपाईँ केपी ओली होइन, राज्य भनेको तपाईँको चाहिँ केपी ओली सिंहको राज्य होइन, राज्यका विभिन्न संयन्त्रहरू हुन्छन्। त्यो संयन्त्र अन्तर्गत तपाईँको चाहिँ अनुसन्धान गर्ने पुलिसहरू पनि हुन्छ, अनुसन्धान गर्ने तपाईँको चाहिँ सिबिआई पनि हुन्छ, अनुसन्धान गर्ने तपाईँको अर्को निकाय अख्तियार दुरुपयोग पनि हुन्छ, त्यसलाई फैसला गर्ने तपाईँको चाहिँ कानुनका चाहिँ अदालतहरू हुन्छन्।
अनि यत्रा निकायहरू अनुसन्धानका लागि लागिरहेका छन् भने केपी शर्मा ओली
सुन्नुहोस्, भन्दैछु म, त्यसलाई फैसला गर्ने, सुन्नु न, पुलिसले अनुसन्धान गरिसकेपछि नै फैसला गर्ने ठाउँ छ क्या, अर्को कानुन छ नि त फेरि, होइन? त्यो सर्वोच्चसम्म जान पाइन्छ क्या फेरि। ल र अख्तियारले हाल्ने त पुलिसले चाहिँ अनुसन्धान गरेर ल र अख्तियारलाई बुझाउने होला, अख्तियारले बुझाइसकेपछि लिएर विशेषमा लिएर जाने होला, विशेषबाट पनि फैसला भइसकेपछि सर्वोच्चमा जान पाइन्छ। यी चाहिँ भनेका राज्यका निकाय हुन्, केपी ओली राज्य होइन, होइन?
निकायहरू
जुन जुन निकायले तपाईँको चाहिँ छानबिन गरिरहेको छ त्यो पनि राज्यको एउटा पार्ट हो, एउटा अङ्ग हो। अब यहाँ भइदियो के भने अब केपी ओलीले कहाँ गएर के राजनीतिक भाषा बोल्नुभयो, सहकारी ठगे यस्तो होइन देश चलाउने भनेर भनिदिनु भयो, त्यसैलाई तपाईँ हामीले के गर्यौँ भने लिगेसी बनाएर केपी ओलीले यसो भन्यो, केपी ओलीले लागे हो कि रवि लामिछानेको पछाडि भन्ने खालको ढङ्गले चाहिँ बाहिर भइरहेको छ, होइन?
होइन, मैले अझ विश्लेषकजीबाट अझ प्रश्न पार्न खोजेको, म लिन खोजेको अथवा जनताले बुझ्न खोजेको कुराकानी के हो भने राज्यका यत्रा निकायहरू तपाईँले भन्नुभयो नि, है नम्बरै लिएर तपाईँले भन्नुभएको छ हो, त्यत्रा निकायहरूले अनुसन्धान गरिराखेको बेलामा केपी ओलीले चाहिँ उहाँले नै अनुसन्धान गरे जसरी चाहिँ अभिव्यक्ति दिनु भनेको
यस यस बेलामा हो, त्यही त भन्दैछु। उहाँको राजनीतिक भाषा हो त्यो, उहाँ तपाईँको राजनीतिक मान्छे हो, देशको प्रधानमन्त्री हो। एउटा कसै तपाईँको चाहिँ पूर्व उप प्रधानमन्त्री उप चाहिँ अनुसन्धान हुँदैछ, एउटा तपाईँको राजनीतिक दलको नेताले चाहिँ अर्को राजनीतिक दलको चाहिँ मान्छेलाई बोल्ने भाषा हो त्यो, अरू केही पनि होइन। त्यो जो भयो नि बोल्छ, त्यहाँ अर्को प्रचण्डजी भयो नि बोल्नुहुन्थ्यो होला। अझै हाम्राको ट्रेन्ड के छ भन्नुहुन्छ भने सत्तामा हुँदाखेरिमा चाहिँ तपाईँको एउटा बोल्ने र विपक्षमा हुँदाखेरि अर्को बोल्ने पनि ट्रेन्ड छ, होइन? त्यो मैले सबै कुराहरू यहाँ भनेर साध्य पनि हुँदैन।
तपाईँले कस्तो राम्रो मिठो प्रसङ्ग उठाउनु भयो यहाँ।
हो,
तपाईँहरू हिजो के अरे केपी ओलीसहित राप्रपा र प्रचण्डको सरकार हुँदाखेरि केपी ओलीले रविको चाहिँ दोषै नदेख्ने ट्रेन पनि थियो, अनि मिल्यो त कुरा अहिले।
यस्तो छ, मैले भने नि तपाईँ सत्तामा हुँदाखेरि र सत्तामा बाहिर हुँदाखेरिका चाहिँ भाषा हाम्रा नेताहरूका सबैका फरक हुन्छन्। त्यो केपी ओली होस् या प्रचण्ड होस् या तपाईँको शेरबहादुर देउवा होस् या अथवा रवि लामिछाने नै किन नहुन्, होइन? रवि लामिछाने तपाईँको आफै होइन र तपाईँहरू जस्तै जर्नलिजम गर्ने बेला चाहिँ निर्मला पन्तको हत्यारो 2 घन्टा ल्याउँछु भने होइन, दुईचोटि त गृहमन्त्री हुनुभयो त खोइ, आएन त खोइ, त्यो हुन्, ती राजनीतिक भाषा हुन्। तर हामीले यहाँबाट भन्दाखेरि के भन्नुपर्छ भने राज्य भनेको छुट्टै चिज हो, त्यो केपी ओली पनि होइन, त्यो रवि लामिछाने पनि होइन। राज्यले अनुसन्धान गर्ने भनेको चिज छुट्टै चिज हो, होइन? त्यसले लिएर गइसकेपछि त्यसका चाहिँ छुट्टै निकायबाट तपाईँको क्लियरिफाई हुँदै जानु पर्यो। अपराधी हुनलाई पनि त थुप्रै स्टेपहरू छ नि त। अहिले पुलिसले चाहिँ यो अपराधी हो भनेर करार गर्दैमा रवि लामिछाने अपराधी त हुँदैन नि त, त्यसका स्टेपहरू हुन्छन् नि त। त्यसको फेरि अनुसन्धान उप फेरि तपाईँको चाहिँ स्टडी हुन्छ होला नि त, कोर्टले गर्छ होला अथवा कसैले गर्छ होला, यी त प्रक्रिया बाँकी नै छन्। उहाँ उप त अहिले के भएको छ भने जहाँ जहाँ उहाँ उप उजुरी परेका छन्, जहाँ जहाँ तपाईँको चाहिँ उहाँले चेक काटेर चाहिँ ऋण तिर्न भनेर चेक दिनुभएको छ, तिनै चिजहरू कलेक्सन भइरहेको हो। अब सूर्य थापाको चाहिँ आयोगले पनि कलेक्सन गर्न सकेका चिज अहिले कलेक्सन भइरहेको छ। त्यो सूर्य थापाको पहुँचले पनि आएन, किनभने अब जालो त देखियो, पर्सामा पनि छ, तपाईँको रूपन्देहीमा लगेको छ, यता पोखरा लगेको छ, काठमाडौँ ल्याएको छ, गाडीमा हालेको छ, घुमाएको छ, देख्दा त कति टर्चर दिएको भन्ने त छ नि त। तर भाषा के भन्नुहुन्छ भने पर्सामा पनि हो, रूपन्देहीमा पनि हो, पोखरा पनि हो, काठमाडौँ पनि हो, होइन? अब अर्को जिल्ला कहाँ निस्कने त थाहा छैन, निस्कन सक्ला, होइन? यो चिजमा के भएको भन्नुहुन्छ भने अब हामीले भन्दाखेरि के भन्नुपर्छ भने सहकारीमा, हाम्रो देशको सहकारीमा अहिले तपाईँले प्रसङ्ग उठाउनु भएको थियो, दाइले भन्नुभयो तपाईँको नेपाली कङ्ग्रेसको फलानु मान्छेले चाहिँ सहकारी ल्याउनु भएको भनेर। सहकारी नेपालको जुन सहकारी आन्दोलन छ नि, यो सहकारी आन्दोलनै समस्या छ। यो रविको मात्रै समस्या होइन, यो एमालेको मात्रै समस्या होइन, यो काङ्ग्रेसको मात्रै समस्या होइन। तपाईँ हामी पनि कतै सहकारीमा होला, त्यहाँ पनि समस्या छ। मान्नुहोस् तपाईँको म कतै सहकारीमा छु भने मैले त्यो सहकारीबाट लोन लिनको लागि चाहिँ मुख भएर आउँछ हो। यो चाहिँ अनुगमनको चाहिँ फितलो अनुगमन भएको कारणले हजुर
तपाईँ वाम विश्लेषक, जनताको विषयवस्तुमा विश्लेषण गर्नुहुन्छ, तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी पर्छ, त्यो भनेको भने जनताको सहकारी हो भन्ने कुरा हो नि त।
हो, सहकारी हो, हो हो हो।
अनि तपाईँ यही समस्या देखेर तपाईँले कसरी चाहिँ अब जनतालाई
यस्तो छ हाम्रा जुन तीन खम्बे अर्थनीति, अब सहकारीको चाहिँ तपाईँको सुरुवात भनेको रास्ताबाट भएको हो, रास्ताबाट तपाईँको चाहिँ सुरुवात भएको हो। सहकारी भनेको के भन्नुहुन्छ भनेदेखि तपाईँ हामी जस्तै तपाईँको विचार मिल्ने, तपाईँको कर्म मिल्ने मान्छेहरू मिलेर चाहिँ केही उत्पादनमूलक, केही तपाईँको चाहिँ सहज जीविकोपार्जनको लागि गरिने चिज हो। हाम्रा के भयो थाहा छ? मैले भन्दैछु त्यो राज्यले अनुगमन गर्न सकेन, सहकारी आन्दोलन हाम्रा बेठिक ढङ्गले गइरहेछ भनेर। हाम्रा त तपाईँको ट्याक्स चलेको पैसा ल्याएर सहकारी राखेर वाइट गर्ने भएको छ। एउटा मान्छेले करोडौँ करोडौँ रुपियाँ ल्याएर सहकारीमा राखिरहेछ। त्यही मान्नुहोस् न, करोडौँ रुपियाँ सहकारी निकालेर ल्याएर लगानी गरे होइन गोर्खा मिडियामा।
यहाँ त मिलेकै रहेछ त नि, जस्तो काङ्ग्रेसको पनि सहकारी ठगहरू एक ठाउँमा छन्, एमालेका नि छन् होइन, अनि रासोपाको पनि अहिले आएका छन्, सबै एउटै स्वभाव भएका मान्छेहरू सहकारीमा रहेछन् नि त।
मैले त्यही भन्दैछु, काङ्ग्रेस हाम्रो नेपालको सहकारी आन्दोलनमै समस्या हो क्या।
दाइले भन्नुभयो नि जसले भित्रायो त्यो भित्राउने बेला यसरी भित्राइएको होइन, तर यहाँ भएको जुन सहकारी आन्दोलन छ नि, सहकारी तपाईँ तीन खम्बे अर्थनीति भनेर भनियो नि, मैले नि पढाएको थियो होइन, त्यो तीन खम्बे अर्थनीतिको एउटा खम्बै हाम्रो के भयो भन्दाखेरि गलत ढङ्गले चल्यो। होइन, तपाईँ मान्नुहोस् सहकारी भनेको तपाईँको चाहिँ सामान्य थोरै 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 पैसा उठाएर धेरै बनाउने चिज हो नि त, सहकारै हो नि त त्यो। त्यहाँ लगेर करोडौँ रुपियाँ राखेर ब्याज खाने त होइन नि त, त्यो करोडौँ रुपियाँ राखेर ब्याज खाने लाइनमा गइदियो। किन भन्दाखेरि त्यहाँ लगेपछि वाइट हुने भयो। त्यही पैसा तपाईँको गोर्खा मिडियामा गयो, त्यसैको इन्भेस्टिगेसन भएको त हो नि अहिले रविसँग। एउटा सहकारीसँग करोडौँ करोड रुपियाँ होइन,
हामी प्रसङ्ग बदल्न चाहन्छौँ। विषयवस्तु हामीले बुझिसकेका छौँ कि रविमाथि अमानवीय व्यवहार नहोस्, तर यस निष्पक्ष छानबिन भएर दोषीलाई कारवाही हुने गरी राज्यले पहल कदम लिनुपर्छ र कानुनको शासन स्थापित हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त हुन चाहन्छौँ। र अब प्रसङ्ग बदल्न चाहन्छु। मैले अघि एउटा राम्रो कुरा पनि उठाउनुभयो तपाईँले, नेता राप्रपाको नेताज्यू, रविलाई भेट्ने कुरा मानवीय कुरा हो भन्ने कुरा भयो। एउटा भेटघाटको प्रसङ्गै म तपाईँलाई उठाउन चाहन्छु। किशोर नेपालले एउटा स्ट्याटस हाल्नु भएको थियो, राजा पूर्व राजा ज्ञानेन्द्र शाहसँग चाहिँ प्रचण्डको भेट भयो भनेर। भेट भएकै हो,
होइन, यस्तो अब भेट भएको भन्दा भनेर मैले डाइरेक्ट भनौँ भने म त्यो उपस्थित थिइनँ होइन, अथवा त्यो भेटघाट गर्ने कार्यक्रममा पनि म थिइनँ।
जनतालाई गुमराहमा नराख्ने
तर मैले बुझेअनुसार तपाईँलाई केसम्म भन्न सक्छु भने यस्ता यदि परिवर्तनका पनि भेटघाट छन् भने अथवा कुनै चालका भेटघाट छन् भने ती मान्छेहरूको ती ती पर्सन मान्छेहरू कुनै पनि ठाउँमा भेट्न सक्दा रहेछन् र भेट्दा रहेछन्। त्यो कारण त इतिहासले नै बताएको त्यो कुरो। भन्नु भने कि हिजो
यसरी ट्विस्ट नगर्नु न, यो जनता बुझ्दैनन्, तपाईँको ल्याङ्ग्वेज बुझ्दैनन्।
म तपाईँलाई यहाँबाट जोडेँ मैले, माओवादी जङ्गलमा छ भन्थे,
सिधा भाषामा भनिदिनु न, त्यो इतिहासको कुरा हिजो यस्तो यता त्यता कुरा नगरौँ। म सिधा फेरि आग्रह गर्न चाहन्छु नेताज्यू, जनतालाई बुझ्ने भाषामा भनिदिनुहोस् कि सिधा भनिदिनुहोस्, बुझ्दैनन् जनताले ल्याङ्ग्वेज भयो होइन।
भन्नुहोस्।
तपाईँले के भनिदिनु पऱ्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह र प्रचण्डसँग भेटघाट भएको हो कि होइन?
त्यो त्यसमा त्यो ठ्याक्कै हो कि होइन भनेर म तपाईँलाई प्रमाण गर्नको लागि मैले मिश्र जग्गा लगेँ है। प्रचण्ड र हाम्रो चाहिँ के अरे मिश्र नेता रविन्द्र मिश्र नेता भेटघाट भएको हो नि होइन।
रविन्द्र मिश्र त्यो त बाहिरै आयो।
त्यो भेटघाट भएको कुरा रविन्द्र मिश्रले हाल्नुभयो, तर प्रचण्डले गाली गर्नुभयो, हेर्नुभयो नि होइन। त्यसले गर्दा अहिले अब प्रचण्ड र राजाको भेट भएको, प्री प्लान भेट भएको अथवा गेम प्लान भइरहेछ अथवा यो मुलुकमा केही परिवर्तन हुँदैछ, प्रचण्डको र राजाको भेट हुँदैछ भनेर मैले पपुलारिटी कमाउनको लागि बोलेर त भएन नि होइन।
प्रचण्डले नि राजतन्त्र ल्याउनु खोजेको छैन क्या?
जनतालाई गुमराह, अहिले हजुरले भन्नुभयो नि, भाइले भनिसक्नुभयो कि त्यो चाहिँ के अरे जनतालाई गुमराह नगरौँ भनेर। यदि उहाँहरूले गुमराह गर्नु भएको भए चाहिँ उहाँहरूले जान्ने कुरा भयो। हामीले सरस्वती हेर्दाखेरि चाहिँ राज्यको राइट पर्सनहरू, राज्यमा कुनै पनि बेला कुन चाहिँ राजनीतिक मान्छे अथवा प्रमुख मान्छे राइट हुन्छ त्यो समयले बताउने रहेछ होइन। जस्तो हिजो के अरे जङ्गलबाट चाहिँ के अरे पिस ल्यान्डको लागि आउँदै गर्दा कमरेड प्रचण्ड चाहिँ के अरे प्रधानमन्त्री हुनका लागि राजासँग हात मिलाउँदै थिए। मैले ट्विस्ट गरेर शेरबहादुर देउपा के अरे गिरिजा प्रसाद मार्फत मैले इन्डिया पुऱ्याएँ भनेर बाबुरामले भन्नुभयो होइन, होइन र? स्पष्ट छ नि। त्यसले गर्दा आज उहाँलाई अब अहिले बिलखबन्दमा हुनुहुन्छ प्रचण्डजी, बिलखबन्द कसैले कसैले त हात लिँदैन नि भन्ने उहाँलाई पनि आश छ, किन उहाँ चतुर खेलाडी होइन, राजनीतिमा चतुर खेलाडी कहिले हुँदो रहेछ, जसको काखमा बस्न सक्छ बढी उही त खेलाडी रहेछ नि, या त थाक्ने मान्छे त खेलाडी हुन्न नि। त्यसले गर्दा राजनीतिक क्रियाशीलतामा प्रचण्डको यो एकदम अपूरणीय क्षति नहुने खालको भेटघाट हुन सक्छ, होइन भन्न सकिँदैन है। र परिवर्तनको हकमा यस्ता खालका राइटर्सहरू अथवा यस्ता खालका पर्सनहरू विभिन्न ठाउँमा भेटघाट हुनसक्छ। किनभने तपाईँलाई त्यो मार्सी चामलको कुरा गर्दा नि होइन, मार्सी केपी र प्रचण्ड अनि दुर्गा प्रसाद बसेर मार्सी चामलको भाषाको होइन हो नि, शेरबहादुर त होइन नि, होइन नि। त्यसले गर्दा उहाँहरू दुईजनालाई भन्दा बाहिर अरू कसैलाई गाली पनि गर्नुहुन्न उहाँले, आजसम्म शेरबहादुरलाई गर्नु पनि भएको छैन है।
म अर्को तपाईँलाई सजिलो प्रसङ्ग पनि सोध्न चाहेँ। यो त गुपचुपको कुरा तपाईँले चपारै भनिदिनु भयो, जनताले बुझ्दैन कसरी बोल्दैन, त्यो जनताको कुरा भयो। जनताकै
होइन, बुझ्नुपर्छ, बुझ्नु।
पोल्टामा छोड्नुपर्ने बाध्यता बनाउनु भयो तपाईँले। अब जनतालाई नचपाइकन भनिदिनुहोस् कि रविन्द्र र प्रचण्डको भेट त भएको कुरा त स्पष्ट मिडियामा आयो, त्यो दुवै पक्ष स्वीकारेका छन्।
उहाँले हामीलाई पार्टीमा आएर भन्नुभएको छ, भर्खर त बैठकमा भन्नुभएको छ।
तर एउटा कुरा के कुरा आएको छ भने त्यहाँ गोप्य सम्झौता भएको कुरा चाहिँ आएको छैन अहिलेसम्म। के के कुरा सम्झौता भएको होला?
मिश्रसँग गोप्य सम्झौता, अब हामी राजावादी मान्छे, राष्ट्रवादी मान्छे हेर्नुहोस्, हामीसँग हाम्रा मान्छेहरूले, हाम्रा नेताहरूले यदि कोही नेतासँग अथवा अर्को अल्टरनेट नेतासँग अथवा कुनै दलको नेतासँग कुरा गर्नुभयो भने दुईवटा कुरा त गर्नुहुन्छ। त्यो हिजो कमल थापाकैबाट सुरु भएको पनि हो, हाम्रो अध्यक्ष कमल थापा हुँदा, अहिले राजेन्द्र लिङ्गदेन हुँदा पनि कुरा भएकै हो र अरू उपाध्यक्षहरूले पनि कुरा गर्ने के हो त भन्दा संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको बारेमा तपाईँहरू तयार हुनुहोस् भन्ने नै हो,
त्यो त उहाँहरूको पार्टीको एजेन्डा भयो।
हुने नै हो है।
राप्रपाको पार्टीको एजेन्डा संवैधानिक राजतन्त्र हिन्दू राज्य भन्ने हुने भयो। अब प्रचण्ड चाहिँ तपाईँको रविन्द्रसँग भेट्न जाँदाखेरि एकछिन म प्रश्न पारिदिन्छु, रविन्द्र चाहिँ रविन्द्रसँग भेट्न प्रचण्ड जाँदा प्रचण्डले चाहिँ प्रचण्डलाई रविन्द्रले भनेको त्यही हो नि, आफ्नो पार्टीको एजेन्डा राख्छन् नि।
हाम्रो पार्टीले त्यहाँ गएर अब प्रचण्डजी अब यसपछि केपी र तपाईँ मिलेर प्रधानमन्त्री हुँदै हुनुहुन्छ, हामीलाई मन्त्री बनाउनुहोस् त भन्नु न उहाँहरूले।
त्यो प्रचण्ड मान्ने हुन् कि होइन भन्ने कुरा हो, प्रचण्ड किन गयो भन्ने कुरा हो त्यहाँ
त्यो प्रचण्डको कुरा हो, त्यो प्रचण्डको कुरा हो। हिजो कमल थापाले उठबस गर्दै लाँदा राष्ट्रपतिको छोरीको बिहेमा जाने र राजाको छोराको बर्थडेमा आउनु त भइसकेको थियो नि।
होइन। यसो दाइ ल सुन्नु दाइ, भयो के भने यो क्वेसन कहाँबाट आएको भने
म तपाईँलाई अर्को प्रश्न यसैमा जोड्न चाहन्छु। अहिले
मैले प्रश्न पार्छु अरे, जुन तपाईँ भेटघाटको क्वेसन गर्नु, जुन क्युरिसिटी आएको छ नि हजुरलाई, यो क्युरिसिटी कुरा हो यो होइन।
क्युरियोसिटी जागेको छ त्यो कुरो।
जसरी यसलाई चाहिँ तपाईँको हजुरले क्वेसन उठिसक्यो भनेपछि यो तपाईँको अरूलाई नि उठ्छ नि त्यो क्वेसन। प्रचण्डले रविन्द्रलाई मिश्रलाई भेट्यो, प्रचण्डले ज्ञानेन्द्रलाई भेट्यो, वाइ किन भेट्यो भन्ने आउँछ नि त। यो किन भन्नुहुन्छ भने प्रचण्डजी अहिले भनिसक्नु भएको छ, प्रचण्डजी तपाईँको चाहिँ अहिले छटपटीमा हुनुहुन्छ, उहाँ सत्ताभन्दा बाहिर बढ्न नसक्ने होइन। उहाँ चाहिँ तपाईँको चाहिँ त्यो सत्ताको वरिपरि बसेर चाहिँ तपाईँ सधैँ रैदालो गर्नुपर्ने होइन। 2052 सालदेखि तपाईँको आजको मितिसम्म यो मुलुकको सबै समय चाहिँ प्रचण्डलाई व्यवस्थापन गर्नलाई खर्च भएको छ, 52 सालदेखि अहिलेसम्म। कहिले अनमिन बनाएको छ, कहिले शान्ति सेना बनाएको छ, कहिले के बनाएको छ, कहिले के बनाएको छ, सिधै ल्याएर जङ्गलबाट ल्याएर चाहिँ हुल्या होइन संसदमा बिना निर्वाचन
83 जना सहित
होइन। यो चाहिँ तपाईँको प्रचण्डले त्यो जुन पाउनु भएको थियो, पहिलाको जुन ग्रोथ पाउनु भएको थियो, त्यो ग्राभिटी पाउनु भएको थियो, त्यही खोजिरहनुहुन्छ उहाँले।
अनि उहाँको सम्बन्धमा कुरा गर्दाखेरि त तपाईँको हो, अस्ति भर्खर उहाँले विश्वासको मत लिइरहेको बेला एकै सेकेन्ड के अरे विश्वासको मत लिइरहेको बेलामा कमरेड प्रचण्डले राजासँग हात मिलाउँछन् भनेकै हो नि।
त्यो खोज्ने बेलामा चाहिँ त्यो खोज्नको लागि सुन, त्यो खोज्नको लागि चाहिँ उहाँ कहिले रविन्द्र कहाँ पुग्ने, कहिले ज्ञानेन्द्र कहाँ पुग्ने होइन। उहाँ चाहिँ तपाईँको अस्थिर चरित्रको मान्छे हो। त्यो अस्थिर चरित्रको मान्छे ज्ञानेन्द्र कहाँ पुगे पनि, तपाईँको रविन्द्र कहाँ पुगे पनि, कहीँ पुगे पनि अब यो मुलुकमा राजतन्त्र फर्केर चाहिँ आउँदैन। सरी दाइ, हजुरको पार्टीको एजेन्डा हो होइन, अब यो मुलुक राजतन्त्र फर्केर आउँदैन। उहाँ जति एक्सर्साइज गरे पनि त्यो सम्भावना छैन। त्यो भनेको छटपटी मात्रै हो,
राजतन्त्र मागेकै छैनौँ हामीले राजतन्त्र
अनि यो कुरा त हिजो कुनै
उहाँको छटपटी हो।
मागेकै छैनौँ नि।
समयमा 52 सालमा माओवादीले युद्ध सुरु गर्दै गर्दा केपी ओलीले के भन्नुहुन्थ्यो भने बैलगाडा चढेर अमेरिका नै पुग्दैन, यो देशबाट राजतन्त्र पनि हट्दैन भन्ने मान्छे केपी ओली आज त्यही गणतन्त्रको प्रधानमन्त्री हुनुहुन्छ।
यस्तो छ तपाईँको व्यवस्था होइन,
अनि असम्भावना भन्ने कुरा केही रहेछ त?
नहुने कुरो के रहेछ
व्यवस्था भनेको व्यवस्था परिवर्तन भनेको चाहिँ तपाईँको योभन्दा बरु प्रगतिशील व्यवस्था बनाउन सक्यो भने राम्रो कुरा हो। तर ब्याकवर्ड तपाईँ राजतन्त्र फर्कने अथवा फेरि राणा शासन आउने हुनसक्ला, तपाईँको यही तपाईँको सिस्टमबाट कोही डिक्टेटर जन्मेला त्यो सम्भावना हुन्छ। तर राज संस्था नै तपाईँको चाहिँ फर्केर ज्ञानेन्द्र नै तपाईँको उहाँहरूकै पार्टीमा आएर होइन, ज्ञानेन्द्र साहब उहाँहरूकै पार्टीमा आएर चाहिँ चुनाव लडेर चाहिँ डिक्टेटर हुन नि सक्ने त्यो सम्भावना हुन्छ नि ती कुरा। तर राजतन्त्र नै भनेर फर्किने सम्भावना चाहिँ छैन होइन। राणा शासनै भनेर फर्किने सम्भावना छैन। कुनै राणाले चुनाव जित्यो, अरू राणा आएकै छन्, चुनाव जितेर उनी डिक्टेटर भयो भने त अर्को कुरा हो। तर जुन चाहिँ तपाईँको हामी सिस्टममा छौँ नि, त्यो सिस्टम भनेको अहिलेको संसारको सबभन्दा उत्कृष्ट सिस्टम हो होइन। यसलाई चलाउन जान्यो भने होइन।
होइन, म त
अहिले
अब
मैले
केपी ओलीले म अलिकति केपी ओलीले अहिले रवि लामिछानेमाथि देखाइरहेको बिहेभियरले उनी डिक्टेटरसिप हुन सक्छन् भन्ने कुरा आकलन गर्न सकिन्छ।
यहाँभित्रबाट चाहिँ तानाशाह जन्मिने यस्तो हो, केपीले देखाएको बिहेब होइन नि त, होइन यस्तो हो दाइ, होइन नि।
कि जन्मेका हुन्, सुरु भएको हो
अहिले चाहिँ तपाईँको जुन रवि लामिछानेमाथि भएको इन्भेस्टिगेसन छ त्यो चाहिँ तपाईँको केपीले गरेको इन्भेस्टिगेसन होइन, होइन यो केपीले गरेको इन्भेस्टिगेसन होइन सर, यो त तपाईँको राज्यले गरेको हो, होइन राज्यले गरेको चिज हो नि त यो त
त्यो इन्भेस्टिगेसन यही हो, इन्भेस्टिगेसनै हो यो होइन भन्नुहुन्छ भने हरेक ठाउँमा गएर उहाँले स्पष्टीकरण दिइरहनु भएको छ। राज्यले गरिरहेका छन्, राज्यका निकायहरूले अनुसन्धान गरिरहेका बेला हरेक ठाउँमा स्पष्टीकरण चाहिँ किन
हो, उसले गरे हो नि त
जस्तो
दिइराख्नु भएको छ त?
हो।
होइन।
त्यो चाहिँ त्यही त राजनीतिक भाषा उहाँको,
मैले प्रसङ्गबाटै सुरु गरेँ है।
उहाँलाई
उहाँले नेपालको राज संस्था अब फर्किने उपाय छैन भन्नुभयो उहाँले।
त्यो राजनीतिक भाषा, उहाँले एउटा नेता बोले हो उहाँ।
राजा कहाँ जानुभएको छ होइन? राजा त नेपाल छोडेर कहीँ जानुभएको छैन। यही नेपालका मठ मन्दिर घर दैलो जनताका वरिपरि दुःख सुखमा घुमिरहनु भएको छ। उहाँले प्रत्येक नेपालीको घरमा गएर पूर्व राजा भन्नु होला उहाँहरूले, हामी श्री 5 भन्छौँ होइन।
अहिले त राजै होइन क्या उहाँ, पूर्व राजा भनौँ होइन, अहिले त राजै होइन नि उहाँ त।
अब राजा त कहिले पनि पूर्व हुँदैन भनेको छ, बाउ कहिले पूर्व हुँदैन भन्छ, विश्लेषकले भनेको कुरा हो। हामीले त के हामी केटाकेटी नै होला त्यो कुरामा, तर राजा प्रत्येक नेपाली जनताको घर दैलोमा हुनुहुन्छ। नेपाली जनताले चाहन्छन् भने म तपाईँहरूलाई चाहिँ के अरे अहिले पनि नेतृत्व दिन तयार छन् भनिरहनु भएको छ।
यहाँ तपाईँले अलिक प्रसङ्ग बिगार्नुभयो जस्तो लाग्यो।
अनि हामी
मैले तपाईँलाई संस्था र प्राकृतिक घटनालाई तपाईँले पूर्व र पश्चिम भनेर जोड्नुभयो नि, त्यो त नमिल्ला कि त?
होइन, अब राजा जबसम्म सिंहासनमा आउँदैन तबसम्म श्री 5 भन्न उहाँहरूलाई गाह्रो होला, हो नि त होइन। त्यो श्री 5 लिएर आउनुलाई उहाँहरूलाई गाह्रो भएको हो भने त्यो गाह्रो भएको विषयलाई नै उहाँहरूले राजा आउनुहुन्न भन्नुभएको हो। तर राजा ल्याउनु त उहाँहरूले नै हो नि फेरि, किनभने निरङ्कुशता त आइसक्यो नि। अब निरङ्कुश यो 21औँ शताब्दीको जनताले सहन्छ।
होइन त्यस्तो होइन, तपाईँले
रविले व्यक्तिगत रूपमा कुनै दिन सहला, कालान्तरले सहला, अब जनताले सहँदैन। किन सहँदैन भने यति साह्रो अत्याचार गर्ने मुलुकमा प्रशासनको प्रमुख मानेकै होइन।
कहाँ अत्याचार भएको छ भनेको होइन, इन्भेस्टिगेसनलाई अत्याचार भन्न भएन क्या।
मुलुकको प्रमुख हुन्छ, मुलुकको प्रमुख यस्तो हुन्छ, स्टन्टबाजी गर्न पाइन्छ?
यस्तो होइन है,
अनुसन्धान योभन्दा अगाडि अपराधीहरूलाई अनुसन्धान गरिएन, जेल हालिएन होइन?
किन हालिएन तपाईँको?
अनि यस्तो यस्तो स्टन्टबाजी कहिले भएको थियो?
खुमबहादुर गएन जेल, गोविन्दराज जोशी जेल गएन,
हो, यहाँ के देखियो भने
अनि अरू गएन
जेपी गुप्ता जेल
नि
नि त फेरि, लीला बल्लभ अधिकारी गएनन् खोइ त, अब गिरिबन्धु स्टेट खोइ कहाँ गयो, अनि भुटानी शरणार्थी काण्ड कहाँ गयो, भुटानी शरणार्थी काण्डले सरकारको उनी सिधै चेन्ज भयो, यो विषय चाहिँ के हो त?
गएन भनेको होइन। यस्तो छ, गएका पनि हेरौँ न। भुटानी शरणार्थीमा चाहिँ शेरबहादुरको दाहिने हात गएनन्, भुटानी काण्डमा शेरबहादुरको दाहिने हात बालकृष्ण खाँड गएनन् भनेको, उनको दाहिने हात हुन् नि त
आरजु देउवा त मन्त्री हुनुहुन्छ, अनि दाहिने हात होइन, मेन स्टिम त छँदैछ त, जिउँदै त।
होइन। वेटिङ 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 पिएम हो बालकृष्ण खाँड दाइ भनेको, वेटिङ पिएम थियो, गयो त।
अनि आरजु राणा त अहिले त
गएका कुरा चाहिँ नहेर्ने। अनि हामी चाहिँ तपाईँको सामाजिक सञ्जालमा र सुन्नु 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 पाउनु पाउनु आरजु राणा ल ठिक छ, आरजु राणा चाहिँ तपाईँको अपराधी हुन्, उनले चाहिँ भुटानी शरणार्थीमा गरेको भने कारवाही हुनुपर्छ होइन।
तपाईँ विश्लेषकज्यू, तपाईँलाई मैले अहिले ज्वलन्त उदाहरण दिन चाहेँ कि आरजु राणा अहिले पनि के अरे प्रधान उनी हुनुहुन्छ, मन्त्री नै हुनुहुन्छ पर्छ।
तर नपर्दा म भन्दिनँ, पर्छ नि, किन नपर्ने नि? बालकृष्ण खाँड हुनुहुन्छ र उनी हुनु हुँदैन भनेको, हुनुपर्छ होइन। तर त्यो जहाँ तपाईँको ऐ दाइले भन्नुभएको छ नि, इन्भेस्टिगेसन पुरा नभएसम्म त अपराधी हुँदैन। अहिले नै तपाईँको आरओजीलाई चाहिँ मैले चाहिँ यो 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 ठाउँबाट चाहिँ अपराधी करार गर्न सक्दिनँ र मिल्दैन। मैले अघि नै तपाईँलाई 1 2 3 राज्यका अङ्ग भने नि त, त्यहाँबाट प्रुफ भएर आउनु पऱ्यो नि त। बालकृष्ण खाँड तपाईँको चाहिँ भुटानी शरणार्थीमा परेको हो, दोषी हो उहाँ होइन, जेलै परेर निस्कनु भएको छ होइन।
लीला बल्लभ अधिकारी
अब लीला बल्लभ अधिकारीलाई चाहिँ अब उसले चाहिँ के अरे मुद्दा चलाउनु हुन्न भनेर लगाइदियो अरे होइन, जाने फेरि अर्को ठाउँ छ, चलाउनु पाउनुपर्छ भने जानु पऱ्यो नि त, सर्वोच्चमा जानु पऱ्यो, कोर्टमा जानु पऱ्यो, त्यहाँ लिएर आउनु पऱ्यो। कानुनी राज्य भनेको के हो त?
अब यसमा चाहिँ के छ भने नि,
कानुनी राज्य भनेको फेसबुकले चलाउने होइन क्या,
यो निरङ्कुशता होइन त्यसो भए, उहाँले चाहिँ निरङ्कुशता होइन भन्नुभयो तपाईँको।
अब यसमा निरङ्कुशता होइन, चरम निरङ्कुशता किन हो भने उहाँहरूले आफ्नो कार्यकर्ता नियुक्ति गर्नुभएको छ न्यायाधीशमा है।
होइन निरङ्कुशता होइन, त्यस्तो होइन। चरम निरङ्कुशता हो भनेदेखि हामी यसरी बोल्नै पाइँदैन नि।
चरम निरङ्कुशता केमा हो भने उहाँले आरोप लाउन मान्छे टिप्नु मात्रै पर्छ, कारबाही त अर्कोले गर्दैछ।
यदि निरङ्कुश शासन हो भने सुन्नु दाइ, यो यदि निरङ्कुश शासन हो भने हामी बोल्न पाइन्छ यहाँ?
किन गर्दैछ भने अब न्यायाधीश त
तपाईँले केपी ओलीलाई गाली हेर्न पाउनुहुन्छ, शेरबहादुरलाई गाली हेर्न पाउनुहुन्छ?
बल्खुमा नियुक्ति भएका न्यायाधीशहरू गएर त्यहाँ चढाएका होइनन्, रोल कल गरेको होइन न्यायाधीशहरूले, बल्खुमा गएर उपस्थित भएका होइनन् न्यायाधीशहरू होइन। त्यो न्यायाधीशहरू भनेको एमालेको सदस्यहरू होइन भनेर कहिले भन्न सकिन्छ?
त्यो अर्को पार्ट हो दाइ, त्यसको बारेमा मै भन्छु बरु, तपाईँ त्यो निरङ्कुशता होइन,
त्यसले गर्दा कुरा के भने कुनै पनि ठाउँमा शासकले, मुलुकको शासक भनेको मुलुकका जनताको हुन्छ क्या, जनताप्रति उत्तरदायी हुन्छ नि होइन।
अनि जनताले चुनिया शासन त हो नि यो।
होइन, उसले चाहिँ बहुमतले अहिले सरकार चलाइरहेको बेलामा बहुमत र अल्पमतको कारणले मानिएको नै हो यो गणतन्त्रमा, नत्र भने गरेको चिया ज्यादती चरम सीमा हो भने अरू विदेशमा के भइरहेछ? सिरियामा आज के भयो होइन? अस्ति भर्खरै तपाईँको श्रीलङ्कामा के भयो? अस्ति भर्खरै बङ्गलादेशमा के भयो? नेपाली जनता त यति संयमित छन् कि पर्ख र हेरा गरिरहेका छन्। अवस्था त्यो छ नि।
तपाईँहरूले के विद्रोहको सङ्केत दिनु खोज्नु भएको?
यो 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 तपाईँसँग विद्रोह त तयार भइसक्यो, ठ्याक्कै सबै तयार छ र रेडी छ।
तपाईँहरूले तयार गर्दै हुनुहुन्छ? अर्को एउटा तथ्य म खोज्न चाहन्छु तपाईँबाट, राप्रपाको नेताज्यू म आग्रह गर्न चाहन्छु एउटा तथ्य,
मात्रै कुरा के हो भने नेपाललाई ध्वंसात्मक दृष्टिकोणमा अगाडि नबढाउँ। नेपालमा अब योभन्दा बढी ध्वंसात्मक स्थिति हुँदा राम्रो सुहाउँदैन। नेपाल धेरै पछि परिसक्यो। त्यसले गर्दा अब व्यवस्थापन गर्न सकिन्छ भने सरसल्लाह र सुझावमै, सुझाव दिने र लिनेमै सरसल्लाहमै यो देशलाई व्यवस्थापन गरेर अगाडि बढाउनुपर्छ भन्ने कुरामा अब राइट पर्सनहरू भनेका मुलुकका जुन दलीय व्यवस्थामा आउनुभएका मित्रहरू हुनुहुन्छ र पार्टीहरू हुनुहुन्छ, उहाँहरूले छिटोभन्दा छिटो बुद्धि नखोल्ने हो भने
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
के हुन्छ, के हुन्छ त्यसो के हुन्छ, के गरेको विद्रोह गर्नुहुन्छ तपाईँ?
तपाईँले रोकेर रोकिँदैन, रोकेर रोकिँदैन भने विद्रोह हुन्छ, विद्रोह हुन्छ। यो यहाँको शासक प्रशासकले भाग्न भ्याउँदैन, जनताले गर्छ, जनताले गर्छ।
कसले गर्छ विद्रोहको नेतृत्व?
के बाँकी छ र अब जनतासँग? तपाईँ अहिले यो अघि तपाईँले सुरुवातमा उठान सुरु गर्नुभएको थियो, कठाइरिएको समय हो, चिसोको समय हो, त्यो न्यायको व्यवस्था भएको छ जनताको बारेमा? छैन नि। चिसो हुने ठाउँमा यो न्यायको व्यवस्था गर्नुपर्छ भन्ने कुनै उर्दी जारी भएको सुन्नु भएको छ? के सुन्नु भएको छ भने केपी ओलीको भाषण सुन्नु भएको छ होइन?
अब विद्रोह भयो भने कसलाई बढार्नुहुन्छ तपाईँहरूले? कसलाई बढार्नुहुन्छ तपाईँहरूले अब विद्रोह भयो भने
अब यो मुलुकलाई तहस नहस गर्ने त हातमा गर्ने नै होला नि, तपाईँले पनि गरिसक्नु भएको छ, मैले पनि गर्छु, जनताले गरिसक्नु भएको छ।
भनेको राजनीतिक पार्टीहरू?
7वटा पार्टीको हिजो जुन जन्म भएको थियो 125जना मान्छे थिए, 7वटा पार्टी थियो। अहिले मुलुक सर्लप्पै खाएर बसेका छन्, तिनीहरूकै अन्त्य हुन्छ। अरू कसको
यस्तो
अब के तपाईँ
हुन्छ?
यस्तो छ, यसमा यसमा
वाम विश्लेषक पनि हुनुहुन्छ, उहाँले त सिधा सिधा च्यालेन्ज दिनुभएको छ कि
अरू कसको हुन्छ र?
यो वाहियात कुरा, यो वाहियात कुरा, यो चाहिँ के हो भने दाइ, सरी दाइ होइन, यो केही पनि होइन, यो चाहिँ तपाईँको सबै हल्ला हो, यो फेसबुकमा चलाउने तपाईँको चाहिँ सरकार कुरा गर्ने हल्ला हो होइन।
7वटा राजनीतिक पार्टीहरूलाई बढारिन्छ भन्ने कुरा हो।
जुन तपाईँको चाहिँ व्यवस्थाको उहाँले माग गरिरहनु भएको छ, त्यो व्यवस्था फालेर उहाँलाई यो बोल्ने अधिकार ल्याउने यही हो, यही व्यवस्था हो, हो कि होइन? डेमोक्रेसी नभएको भए, गणतन्त्र नभएको उहाँ यहाँ आएर यसरी बोल्न सक्नुहुन्थ्यो? राजा पालना बोल्न सक्नुहुन्थ्यो होला? हामी विद्यार्थी थियौँ त्यति बेला राजा पालना, मै थुनिया हो, मै थुनिया तपाईँको डेमोक्रेसी भन्दा होइन। अनि त्यो व्यवस्थाको वकालत गर्ने साथीहरूले अहिलेको व्यवस्थालाई निरङ्कुश भयो भन्नु भनेको यो हास्यास्पद कुरा हो। सरी है दाइ, तपाईँको पाउनु हजुरको राजनीतिक पार्टीको एजेन्डा होला, राप्रपाको एजेन्डा होला, राज संस्था ल्याउने भन्नुभयो भने राज संस्था फर्काउने के गर्ने के गर्ने त्यो आफ्नो पार्टीको एजेन्डा होला, त्यो म मान्छु।
त्यो पनि गहना मान्नु पऱ्यो नि त। गणतन्त्रले हामीलाई त गहना मान्नुपर्छ, सही कुरा उठाउँछ भनेर।
किनभने लोकतन्त्रमा त्यो पाइन्छ, लोकतन्त्र भएर न पाइएको छ नि त, किन पाइन्थ्यो र? राजतन्त्र भएको त्यो पनि पाइन्थेन क्यारे होइन, लोकतन्त्र भएर त्यो पाइन्छ, राख्नुहोस्, त्यो राम्रो कुरा हो।
होइन, त्यसलाई तपाईँको चाहिँ फलोस् फुलोस्। तर जुन तपाईँको व्यवस्थामा हामी बसेर कुरा गरिरहेका छौँ, जुन व्यवस्थामा हामी बसेर तपाईँको चाहिँ उहाँले बहस गर्न पाउनुभएको छ, मैले बहस गर्न पाइरहेको छु, अरू साथीले बहस गर्न पाइरहेको होलान्, त्रुटि कमी कमजोरीहरू छन्, हाम्रा चाहना अनुसार, परिवर्तनको चाहना अनुसार नेपाली जनताकोले चाहिँ परिवर्तनपछि जुन आशा राखेका थिए त्यो आशा अनुसार नभएको हो होइन। बाटोमा हिँड्दाखेरि यहाँ खाल्टा छन्, दुःख लाग्छ, बर्खामा हिँड्दा हिलो हुन्छ, दुःख लाग्छ, पहिरो जान्छ, गाडी तपाईँको रोकिन्छ, दुःख लाग्छ, यी कुराहरू छन्, यी तपाईँको त्रुटिहरू छन्।
विश्लेषकज्यू, म यहाँ अलिकति तपाईँलाई थप्न सजिलो बनाउन चाहेँ, म तपाईँलाई अलिकति सजिलो बनाउन चाहेँ, तपाईँहरूकै नेतृत्व, तपाईँहरूले समर्थन गरेको अथवा केपी ओलीले समर्थन गरेको, म अलिकति प्रश्न बनाउन चाहन्छु।
तर यसको अर्थ यो हो कि भन्नुहोस्, यसको अर्थ भनेको जेसुकै मैले तपाईँको
केपी ओलीले समर्थन गरेर प्रधानमन्त्री हुनुहुन्थ्यो को? प्रचण्ड, त्योभन्दा अगाडि। त्यो बेलामा टिकटक बन्द गर्नुभयो, सामाजिक सञ्जाल, कसको आग्रहमा त भन्दा केपी ओलीको आग्रहमा हो। अनि त्यही हो लोकतन्त्र।
यस्तो छ, केपी ओलीको आग्रहमा बन्द गरियो कि सरकारले बन्द गर्यो कि भन्ने चिज चाहिँ हामीले हेर्नुपर्छ। हामीले यहाँ बसेर बहस गर्दा सुन्नु सुन्नु बहनु न बहनु गणतन्त्र दुर्गा प्रसाईले के भनौँ, दुर्गा प्रसाई कानुन हो, राज्य हो, कस्तो
अस्ति भर्खर दुर्गा प्रसाईले केपी ओलीलाई गाली गरे बापत थुनिसक्नुभयो। बोले बापत
बोलेको आधारमा दुर्गा
कुरा गरेको?
बोले बापत
प्रसाद तपाईँले गिरफ्तार गर्नुभएको छ।
दुर्गा प्रसाई जे पनि भन्न पाइन्छ, त्यो
बोले बापत
बोल्न त पाइयो नि त प्रजातन्त्रमा,
कसरी बोलेको? फ्याक्ट डकुमेन्ट बनाउनु पाइन्छ?
त्यो त कारवाही, त्यो प्रमाणसहित कारवाही गर्ने कुरा भयो नि।
तपाईँ मान्नुहोस्, तपाईँलाई मैले कुनै फ्याक्ट डकुमेन्ट बनाएर अपराधी करार गर्न पाउँछु? त्यसो गर्न पाइन्छ? जोसुकै होस् ल, केपी ओली होइन अरू नै कोही पनि होस् ल, केपी ओली ठुलो मान्छे भएर उसले भन्यो होला अरे, तपाईँलाई पनि पाइएन, मलाई पनि पाइएन नि त गलत कुरा गर्न त। तपाईँलाई पनि त फ्याक्ट डकुमेन्ट बनाएर चाहिँ कारवाही एउटा पत्रिका ल्याएर तपाईँको हालिदिएर त्यस्तो गर्न पाइन्छ? ठिकै छ होइन। अब उहाँ त केपी ओली चाहिँ अपराधी हो, लहर पैसा राखेको हुन्, 32 करोडै कति कति लहर राखेका हुन् भनेदेखि हुन्, खोजेर ल्याउने हो नि, त्यो त खोजेर ल्याउने हो नि राज्यले होइन।
अब बत्ती
अब त्यो उसले चाहिँ तपाईँ उसले आफै भनिरहेको, दुर्गा प्रसाईले आफै भनेछ यो नक्कली रहेछ भनेर, उसैले आफै भनिसक्यो नक्कली भनेर।
राज्यले खोजेर ल्याउने कुरा त कता कता लहर थुनेर हालिदिएको छ बोल्या भन्ने हिसाबले।
अब किमा योमा बहसै नगरौँ न, बरु अरू कुरामा सृजनात्मक कुरामा गरौँ, अरू चिजमा बहस गरौँ, डेभलपमेन्टको कुरामा बहस गरौँ, डेमोक्रेसीमा बहस गरौँ।
त्यसो भए आजको व्यवस्थाभन्दा पछाडि फर्किँदैन समाज।
किन फर्किन्छ? त्यो संसारको सबभन्दा उत्कृष्ट व्यवस्था हो होइन। चलाउनु नजान्ने हो भने यहीँबाट तपाईँको चाहिँ डिक्टेटरसिप त्यही तपाईँको चाहिँ सिरियाको जस्तो चाहिँ हुनसक्छ होइन, तर ब्याकवार्ड चाहिँ हुँदैन, फरवार्डै भएर जाने हो। त्यो फरवार्ड जाने बेला चलाउनु ढङ्ग भएन भने निरङ्कुशता जन्मिन सक्छ। तर हाम्राको जुन सिस्टम छ, यो सरकार बनाउनलाई चाहिँ संसदमा तपाईँको बहुमत पुग्दैन, के को निरङ्कुशता हुने? यहाँ कसले आँट गर्ने हो भनेको? ज्ञानेन्द्रले आँट गर्दैनन् दाइ, ढुक्क भएर भन्नुहोस्, ज्ञानेन्द्रले गर्दैनन्, उनले गर्ने 65 63ले गर्दै
गर्ने होइन, विषयले गर्ने हो, समयले गर्ने हो।
तपाईँहरूलाई एउटा पक्ष पोषण हिसाबले पूर्वतिर एउटा गाईँ गुइँ कुरा आइराखेको सुनिन्छ कि पूर्वी पहाडी भूभागतिर सैन्य अभ्यास गरिरहनु भएको छ तपाईँहरूले भन्ने छ कि विद्रोहका लागि सैन्य अभ्यास पनि भएको हो?
अनि पहाड होइन, पहाडतिर कता पूर्वतिर भन्नुभएको हो भने राई लिम्बूहरूले गरिरहेछन् भनेर सुने मैले,
तयार गर्नुभएको हो तपाईँहरूले?
पहिचानवादीहरू भयो त्यो।
पहिचानवादीहरूले गरिरहेका छन् सुनेको हो।
पहाडी जिल्लाहरूमा समग्रमा तपाईँहरूले
पहाडी जिल्ला भनेको पूर्वको कुरो हो।
पहाडी जिल्ला पश्चिमतिर नै छ,
अब अरू पहाडी जिल्लामा चिसो छ अहिले, कोही मान्छे बाहिर निस्किँदैन, सिधा कुरा छ। अब सैन्य तालिम भन्ने कुरा चाहिँ नि अब यो मुलुकमै हुन्छ भन्ने छैन।
राप्रपाको चरित्र यो हुँदै हुँदैन, ढुक्क हुनुहोस् तपाईँ।
र तपाईँ ढुक्क त्यो कुरामा के ढुकाउनुहोस् भने सेना लगाएर विद्रोह गर्ने हाम्रो कुरै हो।
राप्रपाको चरित्र भनेको त्यो विद्रोह गर्ने चरित्रै होइन क्या यो।
यदि त्यस्तो हो भने हामीले यो गणतन्त्रमा गएर यसलाई सहयोग गरेर मुलुक ठिक ढङ्गले व्यवस्थापन गरेर अगाडि जानुपर्छ भन्दै भन्दैन थियौँ नि हामी। सडक खाली थियो त होइन, सदनमा सडकमा बस्यौँ हामी, जङ्गल त गएनौँ।
त्यसो भए तपाईँहरू निशस्त्र खालको विद्रोह गर्नुहुन्छ।
निशस्त्र विद्रोह नै हुन्छ हाम्रो, विद्रोह त हुन्छ नै है।
अनि तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, निशस्त्र विद्रोह जनताको मत लिएर।
र
अस्तिको निर्वाचनमा त तपाईँलाई मत त जनताले दिएन नि त, विद्रोह हुन्न।
होइन अरू बेलाभन्दा राम्रोसँग मत दिएका छन्, हारेका पार्टीहरूभन्दा अलिक कमै हो हाम्रो होइन, मत त हाम्रो पहिलेदेखि नै कमै हो नि त, त्यहीँबाट हामी उठेर आएको त हो नि।
त्यसो भए
तपाईँको चाहिँ के अरे के हाम्रो साईजी 30,000 मत ल्याएको ठाउँमा 22,000 ल्याएर जिताएर होइन नि, 500 मत भएको ठाउँमा 22,000 ल्याएर जिताएको थिएँ। जनताले चाहेपछि त के लाग्दैन नि, मसँग त के सम्बन्ध भयो हो। हामीसँग के चाहिँ छ भने काङ्ग्रेस एमाले माओवादीभन्दा माथि है, फेरि काङ्ग्रेस एमाले सँगसँगैको सङ्गठन हाम्रो अधिराज्यभरि छ, कमी बढी होला, हामी उतिखेर पनि तेस्रो हौँ।
म वाम विश्लेषकज्यू फेरि जान्न चाहेँ, यो अहिलेको सरकार बिचौलियाहरूले बनाए भनेर प्रतिपक्ष प्रचण्ड बोलिरहनु भएको छ, हो?
सरकार बनाउने चाहिँ संसदले हो।
बिचौलियाले बनाएको होइन।
संसदमा तपाईँको चाहिँ 10 सुन्नु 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 होइन होइन, यहाँ बहस गर्दाखेरिमा चाहिँ यसो सस्तो शब्दहरू युज गर्नु हुँदैन हामीले।
नै मेरो शब्द समातिदिनु होला हजुरलाई, म आग्रह गर्न चाहन्छु, बिचौलियाले यो सरकार बनाएको हो कि
सरकार बनाउने सिस्टम हुन्छ, त्यो सरकार त्यहीँ तपाईँको संसदमै मारामारी भएको देखिरहेको छौँ त हामीले होइन। अब यहाँ बाहिर त हामी के गरिदिन्छौँ भने फल्नाले चाहिँ यो काम नगरिदिएर यस्तो गरिदियो, फल्नाले नगरिदिएर यस्तो गरिदियो, के अरे त हाम्रो चाहिँ त्यो धितोपत्रको चाहिँ तपाईँको अध्यक्ष नियुक्ति गर्नको लागि चाहिँ सरकार चेन्ज भयो, यहाँ भयो त्यहाँ भयो भन्ने चाहिँ हाम्रो जुन भनिन्छ नि, यो चाहिँ तपाईँको बाहिर आउने चाहिँ भाषा हो।
बाहिर आउने चिज हो होइन।
गठबन्धन कहाँ भएको थियो दुईवटा सरकार के अरे बनाउने कुरामा दुईवटा पार्टी बिचमा
सुन्नुहोस् सुन्नुहोस्, सरकार बनाउनको लागि संसदमा तपाईँको कसैको पनि बहुमत नभइसकेपछि सरकार बनाउन, सुन्नु सुन्नु, त्यो त प्रचण्डजीले बनाएको थियो।
सहमति जुन ड्राफ्ट आयो नि दुईवटा पार्टी बिचको, त्यो चाहिँ कसको घरमा भएको
प्रचण्डजीलाई बिचौलिया भन्ने हो भने भनौँ होइन, प्रचण्डजीले चाहिँ कहिले एमालेसँग लाएर धोका दिने काङ्ग्रेसलाई, कहिले काङ्ग्रेससँग लाएर एमालेलाई धोका दिने
होइन एमाले र काङ्ग्रेस बिचमा
शेरबहादुर र केपीको संयुक्त सरकार बन्दा कहाँ बनेको भन्नुभयो उहाँले?
होइन। त्यो दुईवटा
केपी ओली र शेरबहादुरको सरकार बन्दाखेरि जुन ड्राफ्ट तयार पारियो नि, त्यो ड्राफ्ट चाहिँ कुन ठाउँमा बसेर बनाइएको थियो?
कुनै व्यक्तिको घरमा बन्नुभयो होइन?
अब यस्तो तपाईँको त्यो बाहिर बजारमा आएको हल्लामा चाहिँ म विश्वास गर्दिनँ होइन। मैले कहाँ विश्वास गर्छु भने केपी ओली र तपाईँको प्रचण्डजीको स्वार्थ मिलेको हो, केपी ओली र प्रचण्डजीको स्वार्थ मिलेर चाहिँ सरकार बनेको हो। त्यो स्वार्थमा प्रचण्डजी नअटेर चाहिँ निस्किनु भएको होइन। अब यो कहाँ बस्यो, कुन चाहिँ होटलमा बस्यो, कसको घर बस्यो, हजुरको घर बसेर तपाईँको कुरै गर्न नहुने त होइन नि त। केपी ओली तपाईँको शेरबहादुरको घर बसेर, केपी ओली शेरबहादुर केपी ओलीको घर बसेर, अथवा मेरो घर तपाईँको कलङ्की छ, मेरो चाहिँ तपाईँको केपी ओलीलाई र शेरबहादुरलाई त्यहाँ ल्याएर देशको लागि तपाईँहरू यो काम गर्नुहोस् है भनेर भन्न सक्ने अवस्था छ भने बहन त पाइयो नि त।
तपाईँको कुरा के छ? यो बिचौलियाको सरकार हो कि नि?
अब त्यो गठबन्धनले के गर्छ भन्ने कुरा हो, गठबन्धनले के गर्छ भन्ने कुरा हो।
होइन, अहिले सरकार परिवर्तन करिब करिब तपाईँको 3 दर्जनभन्दा बढी परिवर्तन भइसक्यो नि सरकारको। तपाईँ अहिलेसम्मको कालखण्डमा मुलुकमा कुनै आपत्ति परेर सरकार परिवर्तन भएको देख्नु भएको छ र? छैन नि। श्रीमतीलाई आपत्ति पऱ्यो, भाइलाई आपत्ति पऱ्यो, साथीलाई आपत्ति पऱ्यो, छोरालाई आपत्ति पऱ्यो भन्दा चाहिँ चेन्ज भएको छ के। हिजो अस्ति भर्खर केपी ओलीको र चाहिँ के अरे शेरबहादुर देउवाको चाहिँ के भयो त सरकार परिवर्तन, कुनै व्यक्तिको घरमा बसेर परिवर्तन भयो त भन्दा शेरबहादुरकी श्रीमती जेल हाल्न आँटिसकेपछि इमर्जेन्सी त्यहाँ चाहिँ परिवर्तन भएको राति भए 11 बजे भनेर भने होइन, बाहिर समाचार आएको त्यही होइन। हिजो ज्ञानेन्द्र चोर देश चोर त्यही समाचारले भने होइन। हिजो त्यो पम्फादेवी हो कि त्यो सासु हो कि बुहारी हो त्यही समाचारले भने होइन। आज केपी ओलीलाई चाहिँ के अरे तपाईँको चाहिँ के अरे 62 करोड रुपियाँ अमेरिकन डलर चाहिँ त्यहाँ चाहिँ के अरे लगेर राखेर आयो भन्दाखेरि चाहिँ अस्वाभाविक कुरा हुने हो र? होइन नि। शेरबहादुर सबभन्दा बढी मसिया हुन्, यो देश खत्तम पार्ने शेरबहादुर हुन्, त्यो गिरिजा प्रसाद कोइरालाका उत्तराधिकारी हुन् भनेर भन्दा चाहिँ आपत्ति हुने हो र? नेपाली जनताले बोल्न नपाउने भन्ने कुरो हुन्छ र?
पाइयो पाइयो, बोल्न त पाइयो, त्यही बोल्नको लागि ल्याएको त हो नि व्यवस्था,
भनेर पाइन्छ नि। तर अहिलेको म तपाईँ इमान्दारपूर्वक भन्नु ल हो, उहाँले ल्याउनु भएको व्यवस्था भन्नुहुन्छ नि, उहाँ बेल्नका लागि ल्याउनु, खाना पिउन बस्न इज्जतको लागि होइन।
बोल्नकै लागि ल्याएको त हो नि।
बोल्न चाहिँ पाइन्छ, बोको बोले जस्तो बोल्न पाइन्छ, यहाँ चाहिँ के अरे बौला कुकुर बोले जस्तो बोल्न चाहिँ पाइन्छ, तर नेपालमा इज्जत साथ बस्न चाहिँ पाइँदैन। बुझ्नुभएन कि? 12 कक्षा पढ्ने बित्तिकै कुम्लो कोट टाप्नु हुनुपर्छ, काम गर्दा बाहिर जानुपर्छ। आधी मुलुक इन्डिया गएर काम गर्छ, आधी मुलुक विदेश गएर काम गर्छ। यहाँ बस्ने चाहिँ के हो त भन्दा 60% नआएका त्यो चाहिँ वृद्धाश्रम भएको घर सम्हालेर बस्ने बाहेक कोही पनि छैन। यसलाई राज्य गर्ने त्यही हाम्रै छोराछोरी भतिजाले पठाएको चाहिँ रेमिटेन्स न हो। अर्को कुरो तपाईँलाई भने, यो मुलुक परिवर्तन अथवा सरकार परिवर्तन कुन क्षेत्रमा तहस नहस आउन आँटो, मुलुक अपचलनमा जान आँटो, विदेशीले खान आँटो अथवा कसैले तलमाथि गर्न लगाएर सरकार परिवर्तन गरेर यो ठिक गर्नुपर्छ भन्ने कुरा भएर भयो। श्रीमती कसैका श्रीमती जेल जान आँटे, कसैको भतिजो जेल जान आँटेपछि सरकार परिवर्तन भयो होइन।
यो चाहिँ सस्तो भाषा हो त, यो सस्तो भाषा हो।
सरकार परिवर्तनको अर्थ के? सरकार परिवर्तनको अर्थ के भन्नु न? सरकार परिवर्तन के?
सरकार
सरकार परिवर्तन भएको कति भयो? 5 महिना भयो। 5 महिनामा जनताको काम 5वटा काम भयो।
यो चाहिँ सस्तो भाषा हो त, यो चिप भाषा हो होइन।
के काम भयो? के काम भयो?
श्रीमतीलाई जेल हाल्न थाल्यो, सरकार चेन्ज भयो, भतिजालाई हाल्न थाल्यो जेल, यो सस्तो भाषा हो।
यभित्र यहाँ सुन्नु न, यो नेपाल सरकार मेरो पनि सरकार हो, हजुरको सरकार, सबैको सरकार हो, नेपाली 2-3 करोड नेपाली जनता सरकार होइन। यो जनतालाई बेनिफिट हुने यो 5 महिनाभित्र के काम भयो?
के काम भयो त विश्लेषकज्यू भनिदिनुहोस् त।
जनतालाई बेनिफिट हुने तपाईँको चाहिँ 5 महिनाभित्रमा जुन ढङ्गले चाहिँ
झन्डै
दैन्य उपभोग्य वस्तु
हाम्रो सुन्नु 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 सुन्नु,
झन्डै बीआरआई प्रोजेक्टले, म अलिकति तपाईँलाई प्रश्न, बीआरआईको प्रोग्रामले फ्रेमवर्कले झन्डै झन्डै यो सरकार ढलिसकेको थियो। आज पनि शेरबहादुर देउवाले के बोलिरहनु भएको छ त भन्दाखेरि बीआरआई फ्रेमवर्कभित्र अनुदान बाहेक अरू कुनै पनि काममा हामी सहयोग गर्दैनौँ भनिसक्नु भएको छ।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अब म चाहिँ यसमा बिआरआईको तपाईँले सुन्नुहोस्, बिआरआईको कुरा निकाल्नुभयो तपाईँले होइन। बिआरआईमा तपाईँको जुन ढङ्गको बहस भयो नि, यहाँ म बिआरआईले नजिकबाट हेरिरहेको छु, जुन ढङ्गको बहस भयो त्यो बहस नै व्यर्थको बहस हो।
के चाहिँ हो अर्थको व्यवस्था?
सुन्नुहोस् सुन्नुहोस्, म भन्दैछु, बिआरआई तपाईँको चाहिँ भनेको जुन चाइनाको चाहिँ प्रोजेक्ट छ त्यसलाई त्यसमा लगानी गर्ने भनेर बिआरआई प्रोजेक्टहरूमा लगानी गर्ने भनेर तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर, एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क चाहिँ बनाइएको छ। अब हामी यहाँ के बहस गर्छौँ भने बिआरआईको प्रोजेक्ट चाहिँ तपाईँको अनुदानमा ल्याउनु पर्यो भनेर बहस गर्छौँ हो। पैसा आउने छ ब्याङ्कबाट, अनि हामी बहस गर्छौँ अनुदानमा ल्याउने भनेर हो। कुन चाहिँ ब्याङ्कले अनुदान दिन्छ ल भन्नुहोस्, संसारमा कुन चाहिँ ब्याङ्क हुन्छ अनुदान दिने?
होइन होइन, ब्याङ्क थ्रुबाट आयो चाइनाले दियो भने त अनुदान हुँदैन र?
ब्याङ्क किन खडा गर्ने त? सुन्नु न, हुँदैन नि, हुँदैन। ब्याङ्कबाट ल्याएको पैसा कहिले अनुदान हुँदैन, ढुक्क हुनुहोस्। अहिले जुन तपाईँको एग्रिमेन्ट गरेर आउनुभएको छ हाम्रो केपी ओलीजीले, त्यो भनेको चाइनाबाट आउने तपाईँको रेगुलर होइन, रेगुलर सहयोग हो होइन, रेगुलर सहयोग हो, सहयोग हो, ऋण हो।
ऋण हो, ऋण हो।
ऋण भन्ने बित्तिकै बिआरआईमा जान्छ, ढुक्क हुनुहोस्।
अहिले तपाईँहरूले यो बीआरआई प्रोजेक्टबाट यो कम्युनिस्ट सरकारले अनुदान लिएर आएको ऋण ल्यायो त।
अहिले चाहिँ यो चाहिँ ऋण होइन, अहिले यो चाइनाको तपाईँको नियमित आउने अनुदान हो।
तर आज शेरबहादुर देउवाले बोलिरहनु भएको छ कि हामी अनुदान बाहेकका,
जेसुकै बोल्नुहोस्, सुन्नुहोस्, शेरबहादुरले जेसुकै बोल्नुहोस्, जोसुकै जेसुकै बोल्नुहोस्, मेरो आफ्नो अनुसन्धान, मेरो आफ्नो रिडिङमा चाहिँ कुनै पनि ब्याङ्कले अनुदान दिँदैन, ढुक्क हुनुहोस्।
बाहिर
त्यसो भए यो ऋण हो।
एक अनुदान हो क्या
बजारमा यस्तो खिल्ली उडाइएको छ।
अनि तपाईँ अनुदान दिन सक्दैन भन्नुहुन्छ।
यो बिआर होइन, बिआरआई होइन यो।
जुन बिआरआईको फ्रेमवर्क भनेर आएको छ, यो बिआरआईको फ्रेमवर्क होइन। तपाईँको ब्याङ्कबाट चाहिँ 0 पोइन्ट सुन्नु
तपाईँले त नयाँ कुरा भन्नुभयो त, फ्रेमवर्कमा हस्ताक्षर भयो भनेर भनिराखेको छ मिडियामा आउँदाखेरि, यो फ्रेमवर्कमा हस्ताक्षर भएको होइन?
हो फ्रेमवर्कमा हस्ताक्षर हुनसक्छ, तपाईँको फ्रेमवर्कमा हस्ताक्षर बाहिर आएको छैन, हुनसक्छ बाहिर नआए।
भएको हो किन त? नै भएको भने आइरहेको छ त।
मेरो आफ्नो कुरा के हो भन्नुहुन्छ भने बिआरआई प्रोजेक्टमा जुन एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट यदि पैसो ल्याउने हो भने त्यो अनुदान हुँदैन हो। यदि अनुदान ल्याउने हो भनेदेखि त्यो बिआरआईको प्रोजेक्ट हुँदैन। प्रश्न भयो नि। अब बाहिर के बहस हुन्छ मलाई थाहा छैन,
त्यसो भए यो अनुदान होइन भन्ने कुरा प्रष्ट भयो।
होइन नि। यो चाहिँ तपाईँको सुन्नुहोस्, अब भोलि चाहिँ पैसा यो चाहिँ चेक काटेर आउने पैसा होइन हो।
म प्रसङ्ग बदल्न चाहेँ, अन्तिमको एउटा प्रसङ्ग मात्रै जान चाहेँ।
बिआरआईको तपाईँको प्रोजेक्ट पनि हाम्रो स्वीकृत भएको छैन। बिआरआईको फ्रेमवर्क त भनियो, कुन चाहिँ बिआरआईको प्रोजेक्ट स्वीकृत भएको छ त? बिआरआईको तपाईँको वेबसाइट खोलेर हेर्नुहोस् त, ऊ चाइनाले त इन्डियाले तपाईँको 443 मिलियन डलर लिएर गएर चाहिँ चेन्नाईमा चाहिँ मेट्रो रेल बनाइरहेछ, प्रष्टै देखिन्छ नि त त्यहाँ। हाम्रो पनि खोजेर हेर्नु न, छ छैन भनेको हाम्रो तपाईँको बिआरआईको लोन यहाँ आएको छैन, बिआरआईको पैसा यहाँ आएको छैन। जुन तपाईँको प्रधानमन्त्रीजीले सम्झौता गरेर आउनुभएको छ, त्यो सम्झौता भनेको चाहिँ हाम्रो नियमित अनुदानको कुरा हो होइन। त्यो चाहिँ बिआरआईको चाहिँ एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कबाट आउने पैसा त्यो होइन।
म प्रसङ्ग बदल्न चाहेँ। हामीसँग अहिले उदयमान केही भर्खर उदयमान भइरहेका रविहरू त अलि पार्टीकै स्तरमा हुनुहुन्छ भने स्वतन्त्र रूपमा बालेन, गोपी हमाल, गोपाल हमाल र हर्कहरू एउटा उदाहरणीय रूपमा रहिरहनु भएको छ। गोपाल हमालजी अहिले स्वास्थ्य स्थिति बिग्रिएर उपचारको क्रममा इन्डिया जानुभएको छ। हामी यही मिडिया मार्फत उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। म तपाईँलाई बालेनतिर आउन चाहेँ। तपाईँ काठमाडौँको महानगरपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। राजा ज्ञानेन्द्र शाह र बालेन शाहको नाभि जोडिएको छ भनेर बाहिर जनता यसो गाई गुई कुरा गर्छन्, हो कि होइन त?
प्रसङ्गवश कसैले कोइराला प्रधानमन्त्री हुँदा एउटा कोइरालाले म पनि कोइरालाको भतिजो हुँ भन्नु अर्कै कुरो हो। हेर्नुहोस्, अब दरबारसँग नालीबेली नजोडिएको त कोही पनि बाँकी छैन, कोही पनि छैन। अब अहिले उता देब्रेतिर फर्केर म यतातिर चिन्दिनँ भन्नु अर्कै कुरा हो। अब दामै थापेर खानेहरूले त चिन्दिनँ भन्न थालिसक्यो भनेपछि अब अरू कसैको नाम जोडेर केही हुनेवाला पनि छैन। तर बालेन भन्ने मान्छे एउटा के चाहिँ हो भने साझा सम्पत्ति चाहिँ बन्छ। अब सबैको, हाम्रो मात्रै होइन।
तपाईँहरूको साझा सम्पत्ति हुन्छ हुँदैन?
के कारणले भने मैले तपाईँलाई भन्नुभयो, यो यसको बारेमा व्याख्या गर्छु म।
हिन्दू राज्य राज संस्थाको पक्षमा बोलिरहेको तपाईँहरूको साझा सम्पत्ति बन्छै बन्दैन?
यसो म हरेक कुरामा, हरेक देशको विकास, मुलुकको विकासको खाका, मुलुकको विकासको योजना होइन, र तौर तरिका र सम्पर्क सम्बन्ध लगायत र मुलुकमा कुन खालका कानुन, कुन खालको विकासले चाहिँ वास्तवमा नेपाली जनता सन्तुष्ट हुन्छन् भन्ने खाका उसँग छ। बुझ्नुभयो कि? अहिले तपाईँ हेर्नुहुन्छ भने एकदम इजी, साधारण त साधारण कम पैसा खर्च गरेर अहिले मनको जनताको मनमुटुमा पस्न सफल भएको छ। बालेनले विकास गरेर पसेको होइन नि, केही कुरा गर्यो उसले, के कुरा गर्यो भने हिजोकोले गर्नुपर्ने कुरा काम नगरेको भएर होइन। यहाँ नाम चलेका मेयरहरू हुनुहुन्थ्यो र ओहो, तपाईँ पिएल शर्मालाई जोक मान्नुहुन्छ, यो नगरपालिका सिँगै एउटै बनाउने पैसा ल्याउने मान्छे उहाँ, विदेशबाट फन्ड लिएर आउने मान्छे, उहाँ पनि त वाहवाही हुनुहुन्थ्यो। के चाहिँ गर्नु भने विकास चाहिँ गर्नु भएन नि त। त्यतिखेर तपाईँको मेलम्चीको पानी काठमाडौँ ल्याएर धुने कुरा त त्यो पनि आएन, त्यो प्रधानमन्त्री लेभलको कुरा भनेर छलेर गयो महानगरले। त्यसपछि तपाईँको चाहिँ को आउनुभयो? केशव स्थापित आउनुभयो। केशव स्थापित डाँडा काँडा फोर्नु भएको होइन, बाटो बढाउनु भएको होइन, पछाडिको मान्छे अगाडि लिएर धनी बनाउनु भएको होइन, पछि अगाडिकोलाई सुत्केरी मान्छे बनाउनु भएको होइन।
मसँग समयको पाबन्दी भएको हुनाले म रोक्न चाहेँ।
ल आएँ भयो बालेन शाह केपी ओली जस्तो मान्छेलाई, शेरबहादुर जस्तो मान्छेलाई चाहिँ के अरे अहिले बजारमा गयो भने के भन्छ, मुर्दाबाद भन्छ। केपी ओली मुर्दाबाद रे, हो कि भन्नुहोस् त? तर बालेन शाह जिन्दाबाद रे। किन भने? किन भने?
फ्रस्ट्रेसन
सिधा छ कुरा।
तपाईँहरू वाम विश्लेषक, म तपाईँ उठा आउन चाहन्छु।
हो। यो के हो भन्नुहुन्छ भने
योभन्दा अगाडि दुई दुईटा महत्त्वपूर्ण केशव स्थापित र विद्यासुन्दर शाक्य जो महानगरपालिकाको मेयर भएर बस्नुभयो, पिएल सिंह पनि हुनुहुन्छ ल, तिनजनाको नाम तपाईँले लिनुभयो।
पिएल सिंह पनि भन्नु न, पिएल सिंह भन्नु हो।
कम्युनिस्टहरूले लिडरसिप गरेर आउनुभयो यहाँसम्म होइन। तपाईँहरूले गर्न नसकेको काम बालेनले गरिसक्नु भएको छ भन्ने उहाँको दाबी छ। किन तपाईँहरूले गर्न सक्नुभयो अथवा कम्युनिस्टहरूले किन गर्न सकेन? वाम विश्लेषक
बालेनले चाहिँ यस्तो छ, बालेन र अहिले तपाईँले लिएका पात्रहरू जो पनि हुनुहुन्छ उहाँहरू भनेको चाहिँ जुन प्रजातन्त्र आइसकेपछि अथवा गणतन्त्र आइसकेपछि मैले अघि नै भने नि, जनताले जुन चाहेको थियो, जनताले जुन कल्पना गरेको थियो त्यो ह्यान्ड क्यास डेलिभरी राज्यले दिन नसकिसकेपछि फ्रस्ट्रेसन भयो, त्यो हो नै होइन। तपाईँको केपी ओलीलाई गाली गरे पनि शेरबहादुरलाई गाली गरे पनि आखिर हो के भन्नु म भन्दैछु, फ्रस्ट्रेसन उहाँहरूको चाहिँ तपाईँको पपुलारिटी भनेको फ्रस्ट्रेट हो।
त्यसो हो भने म त अलिकति समय हामी छोटो भइसक्यो, म एउटा प्रश्न मात्रै उत्तर खोज्नु चाहेँ तपाईँसँग। केपी ओली बालेनसँग किन लडिरहनु भएको छ त्यसो भए?
उहाँहरूको तपाईँको चाहिँ बालेनजी भयो, तपाईँको चाहिँ हर्कजी भयो, त्यसपछि उहाँ गोपी हमालजी भयो, उहाँहरूको चाहिँ तपाईँको मत भयो। गोपी हमाल राजनीतिक मान्छे हो, होइन, पहिला राप्रपा काम गरेका मान्छे हो उहाँ होइन। बालेन हर्कहरूको चाहिँ मत भनेको चाहिँ फर्स्टेड मत हो।
एउटा मात्रै म उत्तर खोज्न चाहेँ, मेरो टाइम सकिएको हुनाले म अन्तिम एउटा चाहिँ तपाईँहरूले बालेनमाथि अथवा केपी ओलीले किन यस्तो एट्याक गरिरहनु भएको छ त?
इभन रविको मत पनि फर्स्टेड मत हो। अब केपी बालेनले तपाईँको चाहिँ जुन व्यवहार छ नि उहाँको, त्यो व्यवहार तपाईँको चाहिँ जुन राज्यप्रतिको जुन आक्रामक व्यवहार छ, कहिले चाहिँ फोहोर लिएर गएर चाहिँ मन्त्रालयमा थुपारिदिने, कहिले तपाईँको चाहिँ सिंहदरबार जलाउने, यो अराजक खालको तपाईँ मान्छेलाई तपाईँको चाहिँ समाजलाई जब तपाईँको चाहिँ त्यो के भन्छ निराशाको खेती बनाइन्छ नि, त्यो भइसकेपछि तपाईँको उत्पादन राम्रो हुँदैन हेर्नुहोस्। अनि उहाँहरू निराशाको खेती गर्नुभएको छ, त्यसैलाई रोक्न खोजे होला जस्तो लाग्छ मलाई। र पनि प्रधानमन्त्रीको लेभल चाहिँ त्यहाँ आउनु चाहिँ हुँदैन।
हामी समयको अन्तिममा आइपुगेका छौँ। मैले
मुलुकमा धेरै मान्छे चाहिँदो रहन्छ, एउटा बालेन जस्ता 5जना मान्छे भए सिद्धिने रहेछ कुरो। किनभने मुलुकको प्रधानमन्त्री त्यो बालेनको वरिपरि घुमिरहनु भएको छ।
हस् हामी कार्यक्रमको अन्त्यमा उपस्थित भएका छौँ।
त्यो होइन, त्यो त फर्स्टेड हो।
महत्त्वपूर्ण आजको समसामयिक विषयवस्तुहरूमा खुल्ला बहस गर्दै आजका समसामयिक राजनीतिक विषयवस्तुहरूलाई हामी अन्त्यतिर लान चाहन्छौँ। आजको महत्त्वपूर्ण विषयवस्तुहरूमा बहसका निम्ति उपस्थित भइदिनु भएकोमा वक्ता द्वयलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि बिदा हुन चाहन्छु।
धन्यवाद।
हस् त, नमस्ते।